सहारा। कहिले नभई जाउँ तिमीबाट टाढा, तिमीबाट टाढा। गुरुदेव तिम्रै चरणको सहारा, गुरुदेव तिम्रै चरणको सहारा। कहिले नभई जाउँ तिमीबाट टाढा, कहिले नभई जाउँ तिमीबाट टाढा, तिमीबाट टाढा, तिमीबाट टाढा। गुरुदेव तिम्रै चरणको सहारा। ज्ञान ज्योति दी सतमार्ग देखायो, भक्तिको पथमा तिमीले डोर्यायो। ज्ञान ज्योति दी सतमार्ग बतायो, भक्तिको पथमा तिमीले डोर्यायो। अज्ञान अन्धकार मेटाई सारा, अज्ञान अन्धकार मेटाई सारा। कहिले नभई जाउँ तिमीबाट टाढा, कहिले नभई जाउँ तिमीबाट टाढा, तिमीबाट टाढा। गुरुदेव तिम्रै चरणको सहारा। शान्तिको सन्देश तिमीले ल्यायो, आनन्दसँग बाँच्न तिमीले सिकायो। शान्तिको सन्देश तिमीले ल्यायो, आनन्दसँग बाँच्न तिमीले सिकायो। राग देशबाट दिलाई छुटकारा, राग देशबाट दिलाई छुटकारा। कहिले नभई जाउँ तिमीबाट टाढा, कहिले नभई जाउँ तिमीबाट टाढा, तिमीबाट टाढा, तिमीबाट टाढा। गुरुदेव तिम्रै चरणको सहारा, कहिले नभई जाउँ तिमीबाट टाढा, कहिले नभई जाउँ तिमीबाट टाढा, तिमीबाट टाढा, तिमीबाट टाढा, गुरुदेव तिम्रै चरणको सहारा।
वेदान्त वेद्य भुवनैक भर्ता भगवान सदाशिव शम्भो दिगम्बर भेष धारण गरेर भिक्षाटनमा हिँडेको प्रसङ्ग श्रवण गर्दैथ्यौँ कि भगवान शिवजी भिक्षाटन गरेर हिँड्दै हुनुहुन्थ्यो र त्यो भिक्षाटन गर्दा दिउँसोको समयमा ऋषि पत्नीहरू मात्र आश्रममा थिए। ऋषिहरू सबै सन्ध्यावन्दनका लागि, दिउँसोको स्नानका लागि भनेर गएका थिए। ऋषि पत्नीहरूले यथोचित सम्मान गर्छन्, भिक्षाटन भिक्षा दिन्छन्। त्यही मध्येबाट एक ऋषिपत्नीले प्रश्न गर्छिन्, को हुनुहुन्छ, कहाँबाट आउनुभयो, किन घुम्नु भएको छ, के छ? ईश्वरहम सुखे शान्ते, मलाई ईश्वर भनेर चिन्छन्। म हेस देवी यो वनमा भिक्षाटन गर्दै हिँडेको छु, खासै विशेष त्यस्तो केही छैन। ईश्वर भन्ने वचन सुन्न साथ ईश्वरस्य वच श्रुत्वा ऋषिभर्या उवाचतम, ईश्वर यो शब्द सुन्न साथ ऋषिभर्या ऋषिपत्नीहरू उवाचतम के भन्छन् त भन्दा ईश्वरोषि महाभाग कैलाश पतिरेव च एकाकिन कथम देव भिक्षार्थम अटनम तव। हे महाभाग, ईश्वर भने पछाडि पक्कै पनि हजुर कैलाशपति हुनुपर्छ। अनि कैलाशपति स्वयं भगवान शिवशंकर एकाकीन कथम देव, यो कुरा हामीलाई प्रश्न बनाइदिनुहोस्, बताउनुहोस्। के बताउनुहोस् भन्दा भिक्षार्थमटम तब के गर्न भिक्षा माग्दै हिँडेर कोही घर माग्न आए अनि हजुर को भनेर सोद्धाखेरि म चाहिँ बिल गेट्सको आफ्नै छोरो भनौँ भने के भन्ने हो त्यतिखेर? अथवा नेपालको कन्टेक्स्टमा भिक्षाटन गर्न आए हजुर को भनेर सोद्धाखेरि म चाहिँ विनोद चौधरी भन्यो भने के भन्ने हो त्यतिखेर? सोध्नु पऱ्यो नि त, के गरेर माग्न हिँड्या त उसो भए। शिवजी ईश्वरोषि महाभाग कैलाश पतिरेव च, ईश्वर भनेपछि पक्कै हजुर कैलाशपति भगवान शिव हुनुपर्छ, दिगम्बर स्वरूप छ, पक्कै शिव विष्णु त होइनन्। विष्णु भए चारवटा हात साथ हुन्थे, होइन, चारवटा हात हुन्थे, शङ्ख चक्र गदा पद्म लिन्थे, पीताम्बर धारण गरे हुन्थे, सबभन्दा दिगम्बर स्वरूप छ, नाङ्गै धाङ्गै भन्ने त को हुन्छन् अरू शिवजी। अनि माग्न हिँडेका छन्। आश्चर्य, किन माग्नु पर्यो, भिक्षाटन किन गर्नु पर्यो भन्दा भगवान शिवजी भन्नुहुन्छ दाक्षायण्या विरहितो, दाक्षायणीसँग मेरो विरह भयो, विरहितो विचरामी दिगम्बर। कि पत्नी दाक्षायणी, दाक्षायणी भने कि दक्षकी छोरी सतीसँग मेरो वियोग भयो, तत्पश्चात त्यो वियोगको पीडाले गर्दा म विचरामी दिगम्बर, दिगम्बर रूपमा विचरण गर्नलाई यस्तै रहेछ संसार भनेर। भिक्षाटनार्थम शुश्रोणी संकल्परहितः सदा तया सत्य बिना किञ्चित स्त्रीमात्रं मम भामिनी। कि अब म भिक्षाटन पनि सङ्कल्परहित भएर गर्छु, कुनै सङ्कल्प केही छैन अब मेरो हृदयमा, संसार निसार रहेछ, यस्तै रहेछ। हे भामिनी, मेरी पत्नी सती अब मसँग छैनन्, म सतीबाट विहीन भएँ, सती बिना अरू कोही रमणी मलाई रुचिकर पनि लाग्दैनन्। फेरि यस्तो होइन अब गइहालेन, ठिकै छ, अब अर्कीले भने के समस्या छ। अझ हाम्रो त उखान पनि खुट्टा भए जुत्ता कति कति भनौँ ल्या, त्यस्तो होइन। ल उहाँले विशेष भन्नुभयो के अरे, काली गयो गोरी आउँछन्, गोरी गयो काली आउँछन्, त्यस्तो होइन। शिवजीलाई त्यस्तो विचार भएन।
कि भगवान शिवजी के भन्नुहुन्छ? तया सत्या बिना किंचित सती बिना किंचित स्त्री मात्रम मम भावे। अरू कुनै स्त्रीमा, अरू कुनै रमणीमा मलाई कुनै प्रकारको रुचि छैन। वास्तवमा हाम्रा शास्त्रहरूले स्त्रीको यसरी महिमा मण्डन, महिमा गान गर्छन्। एकपटक भक्तिवेदान्त नारायण महाराजले, नारायण गोस्वामी महाराजले एकजना भक्तले प्रसाद बाँड्दै गर्दाखेरि आफ्नी श्रीमतीलाई अलि होच्याएर अलि हेपेर गाली गर्नुहुन्छ, बुद्धि छैन तेरो भन्ने हिसाबले। महाराजजीले तत्क्षण रोकेर, उहाँको नाम गदाधर थियो क्या, ए गदाधर इधर आ भनेर बोलाउनु भयो। अलि झपारेर त्यस्तै गरी खोर्र दौडेर गयो। गुरुले बोलाएपछि जानु पऱ्यो नि दौडेर, यस्तो त्यो माताजीप्रति देखाएर ओ कौन है, के भन्ने, श्रीमती हुन् भन्नु पऱ्यो नि, श्रीमती भएपछि त श्रीमती हुन्, यसरी गाली र गलत। वो जननी है, वो स्त्री है, स्त्री मतलब वो जननी है, हो सकती है शादी के बाद वो पत्नी है, लेकिन फिर भी वो रमणीवश जब तुम अकेले में रति क्रीड़ा में हो तब वो रमणी है, अन्यथा वो जननी है। एकांत में पत्नी के साथ रहने के जो समय है त्यो बाहेक अरू समय एक्लैमा पत्नीसँगको क्षण बाहेक अरू समय ती जननी हुन्, जननी समान सम्मान गर्नुपर्छ। यसरी गाली गर्नुभयो। त्यस पछाडि मैले 2-4 दिन त बहुत याद गरेँ, सबले पत्नीहरूलाई बडो सम्मान गरिरहेको थिएँ महाराजजीका अगाडि, बोलाउन पनि देवी भनेर बोलाउँथेँ। मलाई त खितितित्त हाँस उठ्थ्यो 2-4 दिन अगाडिसम्म दिया तिनको व्यवहार। अनि त्यही मैले थाहा पाएको, महाराजजीले शास्त्रबाट प्रमाणहरू दिइकन भन्नुहुन्थ्यो कि पतिले पत्नीलाई सधैँ देवी सम्बोधन गरेर बोलाउनुपर्छ, होइन सम्मान गरेर बोलाउने बानी नभएर होला, एक दिन मात्र बोलाउने कुरा गरेको होइन, सधैँ त्यसरी बोलाउनुपर्छ। देवी र प्रिया यी दुई शब्दहरू प्रयोग गर्नुपर्छ पत्नीलाई, प्रिया र देवी। अनि पत्नीले पतिलाई प्राणनाथ शब्द प्रयोग गर्नुपर्छ। अब आजकल प्राणका नाथ अरू नै हुन्छन्, कहाँबाट पतिलाई प्राणनाथ भन्ने? अब फेरि जसरी पत्नीलाई देवी भनेर बोलाउँदाखेरि कसलाई बोलाएको भनेर दायाँ बायाँ हेर्छन्, त्यस्तै गरी अब पतिहरूले पनि प्राणनाथ, पति परमेश्वर भनेर बोलाइदियो भने छक्कै परेर कसलाई बोलाइन् भनेर यता र उता हेर्छन्। त संस्कार सकिया, संस्कार सकिया यसलाई भन्छन्। यो सम्बोधन। भगवान शिवजी के भन्नुहुन्छ, आनन्दै भयो, अब त्यो यसै पनि ती ससुराबा गतिला थिएनन्, मलाई चाहिँ नाना भाँती भनेर हेपेकै हुन्, तिनकी छोरी आगा हाम फालिन्, मेरो के को दोष, अर्को ल्याइन्छ। यहाँ भगवान शिवले त्यसो भन्नुभयो कि न रोचते विशालाक्षी, अरू कसैप्रति मेरो कुनै रुचि नै छैन, म सतीबाट विमुख भएँ, त्यसकारण अरू कसैप्रति न रोचते, कुनै प्रकारको मलाई रुचि नै छैन अरूप्रति। शिवजीको बडो विशेषता छ कि त्यत्रो ससुराबाका घर यहाँ भन्ने हामी कसैलाई चाहिँ अलि मेजमानी खोज्यो भने ससुराली आओस् र भनेर भन्छौँ। बिचरा शिवजीको ससुराली सारा जगतले जसलाई पुज्छ, सारा जगतले कामै नलाग्ने थर्ड क्लास भयो, कबाडी भयो भनेको पनि ससुराली गएपछि विशेष सम्मान पाउँछन्। ज्वाइँ साहबको सवारी भयो नै भन्छन्। भित्रभित्र चित्त नबुझेको भए पनि एउटै छोरी यस्तो डुकुलन्ठुले उछिट्यायो भन्ने भए पनि बाहिरबाट त ज्वाइँ साहब हजुर तपाईँ जिउना होस्, ज्वाइँ आएका दिन अलि विशेष पकवान विशेष परिकार गर्छन् नै। यहाँ बिल्कुल उल्टो, सारा जगतले पुज्ने शिवजीलाई ससुरो यस्तो घामट पर्यो पुरै, अब भन्न हुने नहुने सबै थोक भनौँ। अनि शिवजी फेरि हातमा त्रिशूल लिएर तँलाई धुन्धुकारी मोरा ज्वाइँलाई सम्मान गर्नुपर्छ भने थाहा छैन, तँलाई आजै ठेगान लगाएको छु भनेर लखाट्नतिर लाग्नु भएन। खै नबस भने त होला नि मलाई यहाँ भन्नु, उठेर हिँड्दैन भयो। सबतिर ज्वाइँ अयोग्य परेर पनि लाज पचाएर ससुराली गए सुनेको। यहाँ बिल्कुल उल्टो, सबैभन्दा योग्य ज्वाइँ नालायक ससुरो। हो नि त करिब करिब अब बोका टाउको बुद्धि बोकाकै थियो पहिल्यै, बुद्धि त पहिल्यैदेखि बोकाकै जस्तो थियो, बाख्रै जस्तो थियो, टाउको पनि हाल्दै ठिक्क मिलो। बाख्रा बुद्धि पनि सुल्टो कहाँ थियो र उल्टो थियो, त्यही भएर टाउको उल्टो पारेर हाल्दै त्यो मिलो चिटिक्क सुहाएको थियो त्यसलाई। तर तत्क्षण त्यसले शरीर चाहिँ भस्म गरेर फेरि अर्को शरीर लिएर जन्म्यो। अनि बार बार यो स्वभाव हो व्यक्तिहरूको, बार बार के भन्न पनि छोड्दैन थियो भन्दाखेरि मलाई कुनै अहङ्कार छैन है, यसलाई मैले खालि उपदेश दिएको मात्र। उपदेश दिनेको पहिला बुद्धि हेर्नु पऱ्यो नि, बडो गोरु पल्टिनु पऱ्यो। बुद्धि बाख्रा छ आफ्नै, अनि शिवजीलाई उपदेश दिइरहेको थियो। यो प्रसङ्ग त हामी सबैलाई थाहै छ, कस प्रकार आफ्नो पतिको, आफ्ना पतिलाई पिताले नाना भाँती भने भनेर पतिको मर्यादालाई पिताले उल्लङ्घन गर्नुभयो भनेर आफ्नो पतिको पतिप्रति प्रयोग भएका दुर्वचनहरूलाई सहन गर्न नसकेर तत्क्षण तपाईको रजवीर्यबाट प्राप्त भएको यो शरीर अब म कुन मुख लिएर शिवको अगाडि जाउँ, यस्तो विचार गरेर सतीले प्राण त्याग्नुभयो। तपोअग्नि प्रकट गरेर शरीरलाई भस्म गर्नुभयो, शरीरलाई जलाउनुभयो। त्यही जलेको शरीर शिवजीले बोकेर हिँड्नुभयो पत्नी वियोगमा। विभिन्न स्थानहरूमा अङ्गपतन भए, शक्तिपीठहरू प्रकट भए र यहाँ शिवजी त्यस पश्चात पनि दिगम्बर भेष धारण गरेर भिक्षाटन गरेर विचरण गर्दै हुनुहुन्थ्यो। जब शिवजीले अरू कसैमा मलाई कुनै प्रकारको रुचि नै छैन, अब रुचि नै नभएको विषय, त्यही भएर बस दिगम्बर स्वरूप धारण गरेको छु, भिक्षाटन गर्दै हिँडेको छु। तस्योक्तं वचनं श्रुत्वा, शिवजीको यस्तो कुरो सुनेर बडो आश्चर्य लाग्यो ती स्त्रीहरूलाई। उवाच कमलेक्षणा, ती कमल नयनी स्त्रीहरू अब के भन्छन्? स्त्रियै सुख संस्पर्शा। हामीले सुनेको बुझेको अनुसार त पुरुषहरूलाई त स्त्रीको यसो स्पर्श भयो भने संसारको सबैभन्दा सुख प्राप्त हुन्छ रे। स्त्रियै सुख संस्पर्शा पुरुषस्य न संशय, यसमा त कुनै संशय नै छैन, डाउटै छैन। बिचार पुरुषहरू त सारा संसारै उलटपुलट गरौँला जसरी मेहनत त्यही कोमल स्पर्शका लागि गर्छन् रे। स्त्रियै सुख संस्पर्शा पुरुषस्य न संशय, यसमा त कुनै संशय नै छैन। हामीले पढेको पनि, देखेको पनि, सुनेको पनि, भोगेको पनि विषय हो यो। ता स्त्री हो, तर त्यस्ता स्त्रीहरूलाई वर्जिता शम्भो, तिनलाई वर्जित गर्ने कस्तो अचम्मको कुरो हो। रुचि नै छैन त्यस्ता स्त्रीप्रति, त्यस्तो नि हुन्छ। त्वदृश्येन विपश्चिता, ती कमलनयनी कामिनी स्त्रीहरू के भन्छन् भन्दा, हे शम्भु, स्त्री जाति त पुरुषका लागि सुख स्पर्श स्वरूप हुन्। संसारमा पुरुषहरूका लागि अरू केही सुखको विषय, अरू कुनै सुखको बाटो देख्नु भएको छ? हामी नै त हौँ नि। हामी भनौँ भने तिमीहरूको जीवन निस्सार छ भन्नु खोजेको त्यही हो। अनि यस्तो स्त्री जातिप्रति हजुरलाई कुनै रुचि छैन? यो त बडो आश्चर्यको कुरो हो। किनभने माथि उहाँले के भन्नुभयो, नरोचते भन्नुभयो, मलाई त कतै केही रुचि नै छैन अब भनेर। त बडो आश्चर्यको कुरो, अचम्मको कुरो हो। अनि फेरि मलाई अरू स्त्री, अब कोही स्त्रीकै अगाडि पुगेर मेरी त्यस्ती सती थिइन्, ती बाहेक अरू तिमीहरूको मलाई मतलबै छैन भन्दै त अलिअलि कता कता ठेस पनि पुग्यो होला। त हामीलाई यसो भन्ने त्यो पनि पुग्यो होला नि त, कतै कतै पऱ्यो होला, त्यो स्वाभाविक पनि हो। यहाँ हजुरको कानमा लगाएको त ठिकै ठिकै हो, उहाँको चाहिँ राम्रो छ भन्यो भने भोलिपल्ट आएर त्यो फोटो खिचेर त्यही लिएर चाहिँ सब गहना पसल दौडिने हाम्रो स्वभाव हुन्छ। त्यस्ता ठाउँमा शिवजी यहाँ नोरचते विशालाक्षी, मलाई त अरू कसैप्रति रुचि नै छैन भनेदेखि त्यसै पनि आश्चर्यमा पऱ्यो, कस्तो अचम्मको कुरो। अनि कता कता भित्रतिर गएर त्यो वचन गढ्यो पनि कि हामीलाई के भन्नु खोजे यिनले भनेर, हामी के कुरा कम छौँ? ता स्त्रियो वर्जिता शम्भो, त्यस्ता स्त्रीहरूलाई वर्जित गर्ने। त्वादृश्येन विपश्चिता इति च प्रमदा सर्वां एलितायत्र शङ्कर भिक्षापात्रं च तच्छम्भो पूरितं च महागुणै अन्नैश्चतुर्विधैर् षड्भिर् रसैश्च परिपूरितं यदा शम्भुर् गन्तु काम कैलासं पर्वतं प्रति। अब के गरे त भन्दा सबै स्त्रीहरू शम्भु भगवान शङ्करको समीपमा आएर अनेक प्रकारका उत्तम भिक्षा आदि दिएर दान गरेर भिक्षा पात्र भरिदिएर चतुर्विध अन्न तथा षड्विध रसयुक्त भोज्य सामग्रीले परिपूर्ण गरेर भिक्षा पात्र पुरा गरिदिए। षड्विध रसयुक्त भोज्य सामग्रीहरू, भोज्य पदार्थमा 6 प्रकारका रसहरू हुन्छन्। तितो, पिरो, अमिलो, नुनिलो, टर्रो र गुलियो। यी छवटा बाहेक अरू रस हुन्नन्। खानेकुरा जे जे भए पनि यही छवटा रसमध्ये कुनैका हुने हुन्। र यी छवटै रसले परिपूर्ण गरेका अनेक पकवान आदि शिवजीलाई भिक्षा पात्र परिपूर्ण गरेर तत्पश्चात जब भगवान शिव कैलाश जान लाग्नुभयो, समस्त ऋषिपत्नीहरू प्रसन्नतापूर्वक ऋषिहरूको ती पत्नीहरू भगवान शिवजीको पछाडि लागे। सबै अब पछि पछि हिँडे।